Sponsored by
Paradise International Prali, Bakumbol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
दर्शकवृन्द नमस्कार। एबीसी रोजगार कार्यक्रममा स्वागत छ। म सुमन नेपाल। स्वदेशी र वैदेशिक रोजगारका कुरा बढी उठाइने यस कार्यक्रममा आज हामी वैदेशिक रोजगार क्षेत्रमा एजेन्टहरूको भूमिका, विभिन्न समयमा सरोकारवाला क्षेत्रबाट आरोप लाञ्छना पनि लाग्ने गरेको छ। आखिर एजेन्टहरूलाई किन यस्तो आरोप लागिरहेको छ? यसै सन्दर्भमा केन्द्रित रहेर छलफल गर्न आज हामी बीच वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। एजेन्टहरूले युवालाई काठमाडौँ ल्याइसकेपछि ऊ विदेश जाला नजाला के होला, तर मेडिकल गराउने, त्यसबाट कमिसन लिने अथवा पटक पटक मेडिकल गराउने, यस्तो काम किन गर्नुहुन्छ तपाईँहरू?
कुरा के हो भने यो पटक पटक मेडिकल गराउनु पर्ने आवश्यकता चाहिँ नि तपाईँको त्यो मेन पावर व्यवसायी साथीहरूले ल्याएको डिमान्ड, उहाँहरूले चाहिँ नि 15 दिनमा डिमान्ड झारिदिनु भने त 15 दिनमा मान्छे उठ्छ त मेडिकल, एकपटक मेडिकल गरेर। यहाँ 2 महिना मेडिकलको डेट 2 महिना हुन्छ, 2 महिना भइसकेपछि तपाईँको भिसा झार्नलाई 6 महिना लगाइसकेपछि 3 पटक त त्यसै मेडिकल गर्नुपर्ने अवस्था आइसक्यो।
तपाईँहरूलाई फाइदै भयो त्यो।
त्यो हामीलाई फाइदा होइन, त्यो जाने कामदारलाई चाहिँ आर्थिक व्यवहार गर्यो। हामी के भनिरहेको छौँ भने हामी त 15 दिनभित्रमा चाहिँ मान्छे उडाइदियो भने त हामीलाई त्यो चाहिँ फाइदा भयो। हामीले त धेरै मान्छे उडाइदिने भयौँ जाने मान्छेमा। हामीलाई जति मान्छे उडाउनु चाँडो उडाउनु पाइयो त्यति चाहिँ हामीलाई फाइदा, त्यति चाहिँ हामीप्रति इमान्दारिताको कुराहरू आउँछ। यहाँ त जति लेट भयो त्यति चाहिँ हामीलाई चाहिँ अविश्वासको कुरा आयो, लान्छनाका कुराहरू आयो।
जाने कामदारलाई आर्थिक भार पर्यो, तपाईँ मेडिकल व्यवसायी सबैलाई फाइदै फाइदा भयो।
हामी मेडिकल व्यवसायीलाई पनि यो फाइदाको कुरा गरिरहेको छौँ। हामीले त के भनिरहेको छौँ भने दुईपटक मेडिकल गर्नुपर्छ, कानुनी व्यवस्था छ, पूर्व स्वीकृति लिँदा मेडिकल गर्नु पर्यो, अन्तिम स्वीकृति लिएर उड्ने बेलामा चाहिँ मेडिकल गरेर जानु पर्यो, त्यो कानुनी व्यवस्थामै हो दुईपटक। तर तपाईँले अघि भने जस्तै त्यो 2-3 पटक 4 पटक पनि गर्नुपर्ने कारण चाहिँ के हो भने भिसै झर्दैन त, के अरे भिसै नझारिदिएपछि त त्यो गल्ती कसको हो त? मेडिकलवालाको हो? त्यो गल्ती कसको हो त? एजेन्टको हो? त्यो गल्ती त कसको त? मेन पावर व्यवसायीको साथीहरूको हो नि त। उहाँहरूले त्यसरी चाहिँ नि भिसा नआउने भिसामा पासपोर्ट किन लिने? पासपोर्ट लिनु भएन। त्यस कारणले त्यो काम चाहिँ त्यसरी भएका कमी कमजोरीलाई एजेन्टको थाप्लोमाथि राख्नु भएन।
कुरा त्योभन्दा पनि जसरी मेन पावर कम्पनीमा एउटा युवा नपुगिकनै, पासपोर्ट पनि नपुगिकनै एजेन्टले लिएर आउँछ, कतिवटा चाहिँ एउटा दुईटा हुँदै तपाईँको हातमा जब पासपोर्ट पर्छ, तपाईँले एउटा युवालाई त विदेश जाँदैछस् भनेर भन्नको लागि पनि मेडिकल तुरुन्तै गराइन्छ, जसले गर्दा प्रक्रिया त सुरु भयो नि। भोलि कुन मेन पावर होला, कुन देश होला, कुन काम होला, केही निर्णय भएको हुँदैन, तर पनि मेडिकल गरिसकेपछि ऊबाट पैसा पनि झऱ्यो, कमिसन पनि आयो भन्ने कुरा पनि छ कि
यी सबै गलत कुराहरू हुन्। केही केही यस्ता मौसमी कार्य गर्ने व्यक्तित्वहरू छन्, केही केही छन्, त्यो छन्।
छन् त छन् नि।
त्यसलाई त्यसैले त हामीले चाहिँ कानुनी इजाजत पत्रवालासँग काम गरौँ भनेर हामीले राज्यलाई भनेको कुरा त्यही त हो त नि। इजाजत पत्रवालासँग गरिसकेपछि यो सबै समस्याहरू त निराकरण भएर गइहाल्छ त। किन गर्दैन त राज्य? किन गर्दैन त मेन पावर व्यवसायी? इजाजत पत्रवालाले चाहिँ एउटै मेन पावरसँग मात्रै काम गर्नु पाउनु पर्ने, अनि मेन पावर व्यवसायले चाहिँ त्यो इजाजत नलिएकासँग पनि पासपोर्ट चाहिँ लिन पाउने, त्यो व्यवस्था पनि कहीँ दुनियाँमा कहीँ हुन्छ। त्यसो भएको हुनाले के गर्नु पर्यो त राज्यले भने अहिलेको विद्यमान कानुनको कुरा भइरहेको हुनाले हामीले यो कानुनलाई त के अरे स्वीकारेकै छैनौँ। अब यो कानुन चाहिँ नि हिजोको दिनसम्म थियो भने अब यो कानुनले काम गर्दैन, यो अव्यवहारिक कानुन भनेर हामीले अर्कै हिसाबले चाहिँ आइसकेको अवस्था छ। तर पनि यही कानुनको अनुसार कुरा गर्ने हो भने हिजोको दिनसम्म हामीले यही कानुनलाई चाहिँ इजाजत पत्रवाला व्यवसायी साथीहरूले इजाजत पत्रवालासँग मात्रै काम गरौँ भनेर भनिएको कुरा नै यिनै हुन्। यी समस्याको जडै यही हो।
त्यसो भए तपाईँले भनेअनुसार मेन पावर व्यवसायीहरू पनि जानेर नजानेर अथवा नियतले त्यो एजेन्टले जुन ठगी गर्नेलाई प्रश्रय दिइरहेका छन्। सरकारले पनि अब वैदेशिक रोजगार ऐन परिमार्जनको कुरा छ, परिमार्जन होला नहोला कहिले होला, अहिले चाहिँ त्यही ठगीलाई नै प्रश्रय दिइरहेको छ। त्यसो भए
बिल्कुल राज्यले दिएको त्यही नै हो। किन राज्य र मेन पावर व्यवसाय कानुनले नै के अरे राज्यलाई चाहिँ त्यसरी मेन पावर व्यवसायीको सिफारिस गरेर चाहिँ लैजानुपर्छ भनिसकेपछि अब यो कुरा त बन्द गर्नु पर्यो नि त। इजाजत पत्रवालासँग मात्रै म पासपोर्ट लिन्छु, अरूबाट म पासपोर्ट लिन्न, मेन पावर व्यवसायीले भन्नु पर्यो। राज्यले त्यही अनुसारको चाहिँ निर्देशित गर्नु पर्यो, कडाइका साथ लागू गर्नु पर्यो र अनुगमन गर्नु पर्यो। नम्बर 1। हामीले अहिले चाहिँ के गरिसक्यौँ भने यो चैतबाटै हामीले घोषणा गरिसकेका छौँ, अब इजाजत पत्र लिने होइन, यो कानुन संशोधन यथाशीघ्र गर्नुपर्छ र अनि कानुन संशोधन गरिसकेपछि अनि मात्रै चाहिँ त्यो लागू गर्नुपर्छ भनेर हामी आइसक्यौँ अहिले चाहिँ। किनभने यो कानुन त पटक पटक 3 वर्ष भइसक्यो यो कानुन चाहिँ छलफल भएको, पटक पटक छलफल मात्रै हुने कुरा होइन त,
तपाईँले त भन्नु नै हुने भयो नि, तपाईँको जब लाइसेन्स लिने 600 पनि एजेन्ट भएका छैनन्, तपाईँको एसोसिएसनमा कति दर्ता छन् पनि, अब जुन कुरा नभएपछि अथवा सफलता नहुनेपछि त भन्नै पर्यो नि।
सफलता होइन। हामी त एकदम सफलताको शिखरमा पुगिसक्यौँ। हामीले चाहिँ एजेन्ट एसोसिएसनको कल्पना गर्दाखेरि तपाईँको दुईटा मेन के अरे इजाजत पत्रवाला, त्यो पनि दुईटा शाखावाला थिए, दुईजना। एसोसिएसन जन्माउँदाखेरि सातजना मान्छे चाहियो, 7जना मान्छे पुर्याउनलाई चाहिँ हामीलाई 5 महिना लाग्यो। त्यो भनेको कहिले हुन्छ? 69 साल, 64 सालको कानुन 69 सालमा आएर कानुन कार्यान्वयन गर्ने व्यक्ति नै एक प्रकार हो भने मैले नै सुरुवात गरेको, यो कार्यान्वयन नै भएन। नभइसकेपछि तपाईँको 7जना मान्छेलाई चाहिँ मैले चैत वैशाखदेखि सुरु गरेर कति महिना हुन्छ, भदौ 12 गते दर्ता गर्नुको पछाडि कुरा त्यही नै हो।
तपाईँले जुन कुरा भन्नुभयो, तपाईँलाई एसोसिएसन दर्ता गर्दा नि गाह्रो भएछ, 2जना थिए, 7जना जुटाउन गाह्रो भयो।
बिल्कुल
तपाईँलाई भन्नेहरू के भन्छन् भने अध्यक्ष हुनैपर्छ खड्गबहादुर श्रेष्ठलाई, चाहे यता होस् चाहे उता होस्, जता पनि गएर भए पनि उसलाई अध्यक्ष हुनको लागि पनि तपाईँले एसोसिएसन खोल्नुभयो जुन आवश्यकै थिएन पनि भन्छन्।
त्यो कुरा भन्नेले भन्छन्, त्यो भन्नेको मुख सुनेर मैले बस्ने कुरा आउँदैन, उनीहरूको पछाडि लाग्ने कुरा आएन।
त्यो त तपाईँले पनि भन्नुभयो नि त।
मैले यहाँ के भन्दैछु भने मैले यहाँ 5-6 महिना पछाडि लाग्नुको दुईटा कारण भए। एउटा चाहिँ नि तपाईँको त्योभन्दा अगाडि एउटा संस्था थियो, त्यो संस्था चाहिँ नि मैले नै सिफारिस गरेर दर्तासम्म पुर्याइदिएको थिएँ, एजेन्टकै हिसाबमा थिए पहिला। त्यो संस्था चाहिँ तपाईँको 3 वर्षसम्म काम गर्दाखेरि त्यो संस्थाले अगाडि बढ्नै सकेन, त्यो संस्था एक प्रकार पलायन भएर गयो। त्यसलाई चाहिँ मैले उद्घाटन गरिदिएको थिएँ। त्यो उद्घाटन गरेको कारणले पछि म कहाँ साथीहरू यो संस्थालाई बिउताइदिनु पर्यो भनेर आउनुभयो। बिउताउने क्रममा मैले 5 महिना के अरे जुन मैले भने 5 महिना पछाडि 7जना बनाउन लाग्यो र दोस्रो कुरो नेतृत्व गर्नका लागि पनि लाग्यो। नेतृत्व उहाँहरू मलाई दिने, म नेतृत्व स्वीकार नगर्ने भइसकेपछि त्यो संस्था नै चाहिँ 5 महिनाको मेरो प्रयास त्यो पानीमा चाहिँ मिल्ने अवस्था सिर्जना हुन लाग्यो। त्यस कारणले मैले तपाईँको चाहिँ त्यो नेतृत्व लिनलाई यही कानुन, अघि मैले कानुन कुरा गरेको थिएँ, यही 69 साल भदौ 7 गते कानुन अल्फा बिटा भन्ने के अरे त्यहाँ स्थानमा चाहिँ छलफल भयो राज्यको तर्फबाट। त्यो कानुनको उसमा मलाई स्वास्थ्यको विशेषज्ञको रूपमा चाहिँ मलाई बोलाइएको थियो। त्यो कानुन मैले चाहिँ एजेन्टको बारेमा स्वास्थ्यको कुरा गरिसकेपछि मैले चाहिँ एजेन्टको बारेमा चाहिँ वकालत गर्दै त्यहाँ चाहिँ वकालत गर्दै एक दुईजना साथीले होइन तपाईँ चाहिँ कहाँ एजेन्टतिर चाहिँ यो अध्यक्ष बन्नतिर लाग्नुभयो कि क्या हो भनेर मलाई जब त्यहाँ प्रश्न गरियो त्यही समयमा त्यही दिन अनि मैले घोषणा गरेँ कि म एजेन्टकै नेतृत्व गरेर संस्था दर्ता गर्ने भनेर म त्यहाँबाट यसरी आएको। यसको कहानी यस्तो छ।
तपाईँले दर्ता गर्नुभयो, दर्ता गरिसकेपछि एसोसिएसन खोल्नुको उद्देश्यहरू हुन्छन्, एसोसिएसनले गर्ने कामहरू हुन्छन्। तपाईँहरूले एजेन्टका विभिन्न एजेन्टलाई लाग्ने आरोपहरूलाई उजिल्याउनको लागि अथवा त्यसलाई चिर्नको लागि अथवा एसोसिएसन खोल्नुको उद्देश्य चाहिँ कहाँ कहाँबाट चाहिँ तपाईँले त्यो चरितार्थ गर्नुभयो अथवा उद्देश्य प्राप्ति गर्नतिर लागिरहनु भएको छ?
हामी के गर्दैछौँ भन्ने यो सबभन्दा म तपाईँलाई यो पनि मैले भनिदिउँ, यो टेलिभिजन मार्फत, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत, म मेरो के अरे ब्याकग्राउन्ड हेर्दै जानुहुन्छ भने म सहकारी क्षेत्र, त्यसपछि स्वास्थ्य क्षेत्र नै परिचित, म स्वास्थ्य क्षेत्रबाट भएको छु। त्यस कारणले यो एजेन्टको काम मैले एजेन्टको मान्छे पठाउने काम मान्छे पठाएर कामै गरेको छैन। म बिल्ला भिरेँ एक नम्बरको मान्छे बने, मैले किन इजाजत लिनु पर्यो, एक नम्बर भयो। मैले यसको नेतृत्व गरिरहेको छु, म एक नम्बरको मान्छे परेँ,
हो, कुरा अब बल्ल बुझेँ। तपाईँ अध्यक्ष हुनुहुन्छ तर तपाईँ मान्छे पठाउनुहुन्न होइन?
पठाउँदिनँ मैले।
अब जसले मान्छे पठाउँदैन, जसलाई त्यहाँ काम बारेमा जानकारी हुँदैन, ऊ अध्यक्ष भएर उसले त्यो एसोसिएसनलाई कसरी हाँक्न सक्छ?
यो हाँक्ने भनेको कुरा यसका नीति पोलिसी र यसका चाहिँ वातावरण सिर्जना गर्ने हो। मलाई के लाग्यो भने म स्वास्थ्यको क्षेत्रमा हुँदै स्वास्थ्यको कानुन पनि 64 सालमा बनाउने छलफल गर्ने क्रममा म पहिलो व्यक्ति हुँ स्वास्थ्यको क्षेत्रबाट परेको।
र त्यो स्वास्थ्यलाई पनि कानुन ल्याउने 5वटा बुँदा मैले पार्ने पनि म सफल भएको मान्छे हो। त्यसकारणले कानुन यो चाहिँ एजेन्टहरूबाट विकृति विसङ्गतिहरू बढी बढ्यो वैदेशिक रोजगारको क्षेत्रमा। त्यसले गर्दा यसलाई चाहिँ यो विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउनुपर्छ र एउटा सिस्टममा ल्याउनुपर्छ भन्ने उद्देश्यको साथ म चाहिँ यो क्षेत्रमा चाहिँ अहिले मैले नेतृत्व गरिरहेको छु। यहाँ मान्छे पठाउँदैमा चाहिँ त्यो एजेन्ट नै बन्नै हाल्नुपर्छ भन्ने कुराहरू होइन कि त्यो जति उहाँहरूलाई ज्ञान छ त्योभन्दा बढी ज्ञान मलाई छ। कहाँ कहाँ मान्छेलाई पठाउँदा अप्ठ्यारो पर्छ, जाने कामदार कसरी पठाउँदा चाहिँ सुरक्षित हुन्छ र के के गर्दा चाहिँ उसलाई चाहिँ के अरे आश्वस्त बनाएर पठाउन सकिन्छ, सुरक्षित हुने आश्वस्त बनाएर पठाउन सकिन्छ, उसलाई चाहिँ दुई पैसा कमाउने चाहिँ आर्जन गराउनेसम्म सकिन्छ भन्ने कुराहरूको लेखाजोखा मसँग राम्रो ज्ञान छ। त्यस कारणले यो पठाउँदैमा चाहिँ के अरे एजेन्ट बन्नुपर्छ, पठाउने मान्छे मात्रै चाहिँ त्यो ज्ञानी हुन्छ, ज्ञान हुन्छ भन्ने कुरा भन्दा पनि यसलाई बढी सिस्टममा ल्याएर यसलाई चाहिँ व्यवस्थित बनाइदिने काम हो। मैले अहिले राज्यलाई यो विकृति विसङ्गति छ, त्यस कारणले यसलाई कानुन सम्मत ढङ्गले विकृति विसङ्गति हटाएर यसलाई चाहिँ कानुनी व्यवस्थामा चाहिँ एजेन्टलाई पहिचान दिने काम गराउनुपर्छ भनेर चाहिँ म लागेको व्यक्तित्व हो।
ठिकै छ, तपाईँहरूको विधानमा होला मान्छे पठाउनु पर्ने नपर्ने, एजेन्ट हुनुपर्ने नपर्ने, त्यो विधानअनुसार होला, तर पठाउने मान्छे नै त्यसको नेतृत्व लिँदा राम्रो होला, किनभने वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसन भनिएको छ होइन। अब कुरो के हो भने वैदेशिक रोजगारमा जाने युवाहरू ठगिनुहुन्न, उनीहरूले भए निशुल्क श्रम बेच्न जाने हो, त्यो अवस्था सिर्जना गर्न सक्नुपर्छ राज्यले। तपाईँहरू जस्ता एसोसिएसन, वैदेशिक रोजगार व्यवसायी, नागरिक समाज सबैले त्यो वातावरण बनाउनु पर्ने हो। तर सबै अघि तपाईँले भन्नुभयो मेडिकल व्यवसायीले पनि फाइदै हेर्ने, तपाईँहरू पनि फाइदै हेर्ने, व्यवसायी फाइदै हेर्ने, सरकारले पनि फाइदै हेर्ने भने ती बिचरा युवाहरूको दुःख पीडा चाहिँ कसले बुझ्ने?
पहिलो बुझ्ने भनेको हाम्रो एजेन्ट एसोसिएसनले अथवा एजेन्ट पेसा व्यवसाय गर्ने व्यक्तिले जाने कामदारलाई केन्द्रबिन्दु राखेर आफूले फाइदा लिने होइन कि जाने कामदारलाई केन्द्रबिन्दु राखेर उसलाई सुरक्षित कसरी बनाउन सकिन्छ, उसलाई चाहिँ दुई पैसा कसरी चाहिँ आर्जन गराउन सकिन्छ भन्ने कुरा अघि मैले जोड्दै थिएँ। तपाईँको परामर्श चाहिँ निःशुल्क परामर्श दिएर त्यहाँसम्म ल्याउने हो, त्यो राज्यले गर्नुपर्ने कुरा हो। राज्यको जुन हाम्रो प्रबन्धन बोर्डहरू छ त्यसले चाहिँ प्रशिक्षण दिने, ओरिएन्टेसन दिने काम त्यसले गर्ने हो। तर यहाँ चाहिँ ओरिएन्टेसन वास्तवमा भन्नुहुन्छ भने प्रतिनिधि एजेन्ट जुन एजेन्ट काम गर्नुहुन्छ उहाँलाई चाहिँ ओरिएन्टेसन दिनु पर्यो। ती व्यक्तिहरू चाहिँ राम्रोसँगले चेतना पाए भने मात्रै त्यो जाने मान्छे कामदार चाहिँ सुरक्षित हुन्छ भन्ने मेरो बुझाइ छ। त्यस कारणले हामीले यो प्रशिक्षण तपाईँको लगभग 12,000 मान्छेलाई चाहिँ मैले प्रशिक्षण दिइसकेको छु 2-2.5 वर्षको बिचमा। प्रत्येक शनिबार हामी चाहिँ प्रशिक्षण दिन्छौँ। लगभग हाम्रो 150 अट्ने हल छ, त्यो हलमा चाहिँ प्रत्येक शनिबार चाहिँ हामीले 2 सिफ्ट 3 सिफ्ट चाहिँ कार्यक्रम सञ्चालन गरेर हामीले चाहिँ प्रशिक्षण दिएका छौँ। त्यस कारणले मैले न्यूनीकरण हुँदै जाँदैछ भन्ने खोजेको कुरा थियो। त्यो प्रशिक्षण के दिन्छौँ त अहिलेको विद्यमान कानुन र चाहिँ हाम्रो आचार संहिता र चाहिँ हाम्रा विभिन्न राहत व्यवस्थापन कार्यविधिहरू विभिन्न छन्, ती कुराहरूको चाहिँ हामीले प्रशिक्षण दिने कार्यक्रम गर्छौँ।
अब वर्षमा 5 लाख युवा विदेश जान्छन्, तपाईँहरूले 2.5 वर्षमा 12,000लाई दिनुभयो भने चाहिँ अब कतिलाई दिनुभयो?
र होइन कामदारलाई दिने होइन त, कामदारलाई भन्दा मैले त एजेन्टलाई दिने हो। अहिले 50,000 एजेन्ट छन्, एजेन्टलाई चाहिँ प्रशिक्षित नगरिकन त जाने कामदार सुरक्षित नै नहुने भए पहिले त एजेन्टलाई दिनु पर्यो। त्यो 12,000 चाहिँ मान्छेलाई प्रशिक्षण दिनु भनेको पनि फेरि not a joke. त्यो चाहिँ नि तपाईँ राज्यले गर्ने चाहिँ राज्यले पनि त गर्नु पर्यो नि त। हामी हाम्रो निजी क्षेत्रबाट हामीले चाहिँ केही कुराहरू गरिरहेका छौँ भने राज्यको दायित्व के हो त? यहाँ चाहिँ विभिन्न एनजिओ आइएनजिओको दायित्व के हो त? कहाँ गइरहनु भएको छ त उहाँहरू? उहाँहरू त रिपोर्ट मात्रै बुझाउने काम गरिरहेको छ नि त अहिलेसम्म।
त्यसो भए जसरी एजेन्टले आरोप लाग्छ नि, जस्तो एजेन्टले चाहिँ हामीले रिपोर्टिङ क्रममा पनि देखेका छौँ, एउटा एजेन्टले 50,000, 60,000, 1 लाख पनि फाइदा लिएको देखिन्छ।
त्यस कारणले मैले के भन्दैछु भने
एजेन्टले चाहिँ कति लिने हो भन्नुहोस् त, कति फाइदा राख्ने हो अथवा सेवा हो?
यी सब गलत कुराहरू, त्यही म भन्दैछु। त्यस कारणले यो कानुन संशोधन गर्नु पर्यो। हामीले अहिले स्पष्ट हामीले उठाइदिएका छौँ, सेवा शुल्क के अरे एजेन्टको चाहिँ सेवा शुल्क हुनु पर्यो, सम्पूर्ण व्यक्तित्वहरूको सेवा शुल्क हुन्छ, कर्मचारीको तलब हुन्छ, तपाईँको चाहिँ वकिलको के अरे कन्सल्टेन्सी फी हुन्छ, डाक्टरको कन्सल्टेन्सी फी हुन्छ भनेदेखि त्यो चाहिँ नि एजेन्टको चाहिँ नि सेवा शुल्क कति हुनुपर्ने हो त?
त्यो नभएपछि तपाईँहरूलाई फाइदै भयो नि त, जति पनि लिन पाइयो।
त्यो हामीलाई फाइदा भनेर कुरा गरेका छैनौँ हामीले। हामीलाई फाइदा होइन, हामीलाई के अरे कानुनी दायराभित्र ल्याऊ र सेवा शुल्क तोक। जुन तपाईँले अघि उठाउँदै हुनुहुन्थ्यो लेयरका कुरा, 4वटा 5वटा लेयरका कुरा, हामीले के भनेका छौँ, सेवा शुल्क तोक्नु बित्तिकै त्यो लेयर खत्तम भयो। किन खत्तम भयो भन्दा हुन्छ तपाईँको चाहिँ एकजना मान्छेलाई लिने पैसा तोकेपछि त म पछाडि चाहिँ अरू 5 जना छन् भने त त्यही पैसा बाँड्ने हो नि त, होइन र? त्यस कारणले राज्यले यो सेवा शुल्क कति लिन पाउने हो तोक्नु पर्यो। अहिले चाहिँ तपाईँको सरदर मेन पावर व्यवसायी साथीहरूले दिँदै के छ भन्दा एउटा पासपोर्ट चाहिँ लगेर मान्छे उडायो भने 10,000 दिने, 15,000 दिने, खुसीको कुराहरू छन्। अनि त्यसपछि तपाईँले चाहिँ लेयरका चाहिँ यहाँ 10-10 हजार उठ्यो के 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 भनेर 50,000 उठायो भन्ने कुराहरू छ। त्यस कारणले हामी के भन्दैछौँ भने त्यो सेवा शुल्क तोक्ने बित्तिकै यो लेयर सेयर सबै हट्छ। र अघि तपाईँले उठाइरहनु भयो त शाखा र सम्पर्क कार्यालय, त्यो शाखा चाहिँ के अरे हिजो नखोलेको हो र? कानुनी व्यवस्था अनुसार शाखा नखोल्ने अनि त्यसले विकृति विसङ्गति सारा अहिले चाहिँ जड नै त्यो हामीलाई अब कति वर्ष लाग्छ त्यो मलाई थाहा छैन। त्यो शाखा खोल्नका कारणले शाखा खोल्ने अधिकार छ र शाखा चाहिँ गलत ढङ्गले खोलिएको कारणले गर्दाखेरि अहिले जति पनि विकृति विसङ्गतिहरू उठेका छन् त्यही शाखाको कारणले। त्यसो भएको हुनाले
अब कुरालाई निचोडमा पुर्याउँ होइन, वैदेशिक रोजगार क्षेत्रले नेपालको अर्थतन्त्रमा योगदान पुर्याइरहेको छ, युवाहरूले रोजगारी पनि पाइरहेका छन्, रेमिटेन्स भित्रिरहेको छ, ठिकै छ। तर यो क्षेत्रलाई विभिन्न आरोप लाञ्छना लाग्ने गर्छ। अब यसलाई व्यवस्थित गर्नको लागि एजेन्टको भूमिका होला, व्यवसायीको भूमिका होला, सरकारको पनि होला। कहाँनिर हामी चुकिरहेछौँ जसले गर्दा वैदेशिक रोजगार क्षेत्र व्यवस्थित हुन सकिरहेको छैन, जहिले पनि आरोप खेपिरहनु परेको छ तपाईँहरूले?
यो सबभन्दा कुरो के हो भने वैदेशिक रोजगार व्यवसायी साथीहरूले डिमान्ड सही ल्याउनु पर्यो र उहाँले कति दिनभित्रमा भिसा झर्छ त्यो भिसा झर्ने ग्यारेन्टी हुनु पर्यो। 2-5 दिन तलमाथि पर्न सक्छ, मानिस 15 दिन तलमाथि पर्ला, तर उहाँले 15 दिन भनेपछि एक महिनाभित्र त भिसा झारिदिनु पर्यो नि त। त्यो भिसा झार्ने बित्तिकै तपाईँको एजेन्टको लान्छना नै हट्छ, किनभने त्यो झुक्क्यायो एजेन्टले आदि इत्यादि भन्ने कुरै हट्छ, नम्बर 1। र त्यहाँ चाहिँ जुन मान्छे जुन कामको लागि पठाइएको छ त्यो काम पाउनु पर्यो र जति तलब भनिए एग्रिमेन्टमा गरिएछ त्यो एग्रिमेन्ट अनुसार तलब पाउनु पर्यो।
एकैछिन मैले रोकेँ तपाईँलाई, जस्तो भनेको काम भन्नुभयो नि तपाईँले, व्यवसायीले एउटा काम भनेर डिमान्ड ल्याउँछ, तपाईँले एउटा भन्छ, तपाईँ एजेन्टहरूले गएर कामदारलाई भएको भन्दा बढी बढाइ चढाइ गरिदिनुहुन्छ, तलब पनि काम पनि, जसले गर्दा समस्या भयो भन्छन्।
बिल्कुल यही कुरा त भन्दैछु मैले, यही कुरासँग उहाँहरू सूचना एउटा निकाल्नुहुन्छ अनि तपाईँको चाहिँ नि सूचना निस्केर के अरे इन्टरभ्यू जाँदाखेरि कुरा अर्को आउँछ। भनेपछि मैले यही सही सत्यता कुरा बोलियोस् भन्नु खोजेको कुरै यही हो। हाम्रा व्यवसायी साथीहरूले धर्मसाथ जुन कुरा चाहिँ हामीले सूचना प्रकाशित गर्छौँ त्यो कुराभन्दा तलमाथि नहोस्।
ए त्यस्तो हुन्छ त्यसो भए।
त्यही कुरा चाहिँ नि एजेन्टले भनियो भनेदेखि र एजेन्टले चाहिँ तलमाथि गर्यो भने एजेन्टलाई कारवाही गर्नुपर्छ, कुरो बुझ्नु नि? त्यस कारणले मैले के भन्दैछु भने जाने तलब के अरे पाउने तलब, पाउने जुन काम हो त्यो काम त्यो पायो भने यहाँ धेरै कुराको न्यूनीकरण भएर जान्छ। यहाँ चाहिँ हामीलाई के लाग्यो, पासपोर्ट चाहिँ 6 महिनासम्म वर्ष दिनसम्म एजेन्टले लिइदियो भनेर उजुरी पर्छ, त्यो एजेन्टले लिएको हो र? भिसा झार दियो के अरे 15 दिनमा झारिदिन्छु भनेर चाहिँ मेन पावर व्यवसायले लिन्छन्, वर्षौँ दिन लगाइदिन्छन् कतिपय, त्यो सबैमा चाहिँ होइन, त्यो दुई चारवटा त्यस्ता घटनाहरू पनि छन्। त्यस कारणले अघि नै मैले भने भिसा झार्ने काम 15 दिन ढिलो हुन्छ भनेदेखि के अरे त्यो त्यही अनुसारको भनिदिएपछि त मेन एजेन्टले चाहिँ त्यही अनुसारको चाहिँ कुरा गर्छ भने यी यहाँबाट के अरे करेक्सन हुनु पऱ्यो, नम्बर 1। नम्बर 2, तपाईँको कानुनी व्यवस्था, एजेन्टलाई चाहिँ पहिचान शुद्धको चाहिँ व्यवस्था कानुनले गरिसकेका छ, एजेन्टको पहिचान। अब त्यसलाई चाहिँ व्यवस्थित गर्नका निम्ति यो अहिलेको 2064 को कानुन संशोधन गर्नु पर्यो। त्यो संशोधन हामीले के उठाएका छौँ भनेदेखि अब मेन पावर व्यवसायबाट सिफारिस नगरी एजेन्ट एसोसिएसनले सिफारिस गर्छ, त्यसपछि चाहिँ विभागले चाहिँ के अरे इजाजत दिनुपर्छ, त्यो राज्यको चाहिँ एजेन्ट हुनुपर्छ भनेर चाहिँ हामीले मागेका छौँ। र त्यो एजेन्टले चाहिँ राज्यले एजेन्ट के अरे सिफारिस इजाजत दिइसकेपछि त्यसले कुनै पनि म्यान पावरसँग काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ, न कि त्यसलाई चाहिँ एउटा एक प्रकारको बदुवा मजदुर जस्तो स्थिति बनाउनु भएन।
अब अन्त्यमा छोटोमा भनिदिनुहोस्, हामी कार्यक्रमको अन्त्यमा छौँ, जाने कामदारहरूले के के कुरामा ध्यान पुर्यायो भने ऊ सुरक्षित हुन सक्छ?
जाने कामदारले त पहिलो आफू चाहिँ नि के हुनु पर्यो भने म कुन मुलुकमा जाने र कुन उसको चाहिँ सिप छ त्यो कुरा चाहिँ स्पष्ट साथ उसले भन्नु पर्यो। र तर कतिपय चाहिँ स्वास्थ्यको कुराहरू पनि छन्, रोगी साथीहरू पनि हुनुहुन्छ, म रोग छ भनेदेखि स्पष्ट रोग उसले चाहिँ बताउनु पर्यो। उहाँहरूले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू, जाने देश, आफूले काम गर्ने र उसले चाहिँ नि लागतका कुराहरूसम्म उसले चाहिँ म यतिसम्म लगाउँछु र मैले पाउने तलब कति हो भन्ने कुराहरूको उसको स्पष्ट भइसकेपछि अनि उसले चाहिँ नि एजेन्टसँग सम्पर्क गर्ने, इजाजत पत्रवाला एजेन्टहरूसँग सम्पर्क गर्ने र चाहिँ नि के अरे मेन पावर अफिससम्म चाहिँ उसले बुझ्न चाहँदाखेरि एजेन्टसँग गएर बुझेर विदेश जाने।
हुन्छ। तपाईँहरूले एजेन्टहरूले पनि कामदारलाई एउटा जुन माध्यमको भूमिका गरेर तपाईँहरूले वैदेशिक रोजगारमा पठाउन लाग्नु भएको छ, पठाइरहनु भएको छ, त्यसलाई अझ व्यवस्थित अथवा लागेका आरोपहरूलाई खण्डन गर्दै त्यसलाई गलत साबित गर्न तपाईँहरूको भूमिका साबित हुन सकोस्। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हाम्रो एसोसिएसनको तर्फबाट केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, प्रदान गराउनु भयो, त्यस कारणले यहाँलाई धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले वैदेशिक रोजगार क्षेत्रमा एजेन्टहरूको भूमिकाका सन्दर्भमा छलफल गऱ्यौँ। छलफलको लागि वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। तपाईँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। कार्यक्रमबाट आजको लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Paradise International Prali, Bakumbol, Lalitpur.
Gurung Management Overseas Private Limited, Vasundhara, Kathmandu.
Kosi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.